नेपाल सरकारले सन् 2030 सम्म बालविवाह अन्त्य गर्ने लक्ष्य लिएको छ। सोही अनुरूप दलित महिला उत्थान संघले गर्ल्स फर्स्ट फन्डको साझेदारीमा बालविवाह तथा चाँडै हुने विवाह न्यूनीकरण तथा रोकथाम परियोजना सञ्चालन गरेको छ। स्थानीय सरकार र अन्य सरोकारवालाहरूसँगको समन्वय र सहकार्यमा बर्दिया जिल्लाको गुलरिया, मधुवन र ठाकुरबाबा नगरपालिकामा मे 2019 देखि परियोजना सवालगत अभियानको रूपमा सञ्चालन गरिएको छ। परियोजनाले वकालत, आर्थिक सशक्तिकरण, सामाजिक व्यवहार परिवर्तनका लागि मिडिया परिचालन, यौन तथा प्रजनन स्वास्थ्यका सवालमा रणनैतिक उद्देश्य अनुरूप काम गरिरहेको छ। बालविवाह र परम्परागत हानिकारक संस्कारहरूलाई कम गर्दै किशोरी र महिलाहरूलाई केन्द्रमा राखेर काम गरिरहेको छ। विभिन्न सरोकारवालाहरू, स्थानीय सरकार, शिक्षक, अभिभावक, धार्मिक अगुवा र बालबालिकाहरूको नेतृत्वमा समुदायमा सचेतना फैलाउँदै आइरहेको छ।
समुदाय तहको सचेतनामूलक कार्यक्रम अन्तर्गत हामीले समुदायमा विशेष गरी सडक नाटकहरू देखाउने, त्यसै गरी अभिभावकहरूलाई अभिमुखीकरणहरू जस्तो कानुनी प्रावधानहरू, बाल विवाहका असरहरूको बारेमा अभिमुखीकरण, अन्तर्क्रिया गर्ने, त्यसै गरी धार्मिक अगुवाहरूलाई यो बाल विवाहको कानुनी प्रावधान र यसको असरहरूको बारेमा जानकारी गराउने काम गरिरहेका छौँ।
बालविवाह न्यूनीकरण अभियानलाई सशक्त बनाउनको लागि कार्यक्षेत्रमा नगरस्तरीय संयुक्त सञ्जाल र किशोर किशोरी सञ्जाल मार्फत अभियान सञ्चालन भइरहेको छ।
मैले चाहिँ किशोर किशोरी सञ्जालमा लागेर बाल विवाह रोकथामको कार्यमा संलग्न भएँ। अनि जस्तै आफ्नो वरिपरि या छरछिमेकमा या कतै आफूले थाहा पाएको बाल विवाह रोक्ने प्रयास गरेँ। अनि चाहिँ विभिन्न कार्यक्रमहरूमा संलग्न भएँ। यसबारे जानकारी प्राप्त गर्न खोजेर आफूले थोरै पाएको जानकारीहरू आफ्नो साथीहरू, आफ्नो छरछिमेक तथा आफ्नो परिवारमा थोरै जानकारीहरू बढाउन मौका पाएँ।
संयुक्त सञ्जालमा लागेपछिबाट हामीले कस्तो छ भने सुरुवातमा जहाँ सुन्नमा आयो त्यहाँ बालविवाह भएछ अथवा हुँदैछ भन्ने ठाउँहरूमा गएर रोक्ने प्रयास गऱ्यौँ। त्यसपछि त्यो समुदायको मान्छेहरूलाई जुटाएर एक ठाउँमा बसालेर यो बालविवाह हुँदाखेरि यो समस्याहरू आउँछ भनेर उहाँहरूलाई सचेतनामूलक कार्यक्रमहरू पनि गऱ्यौँ। त्यसपछि एउटा वडा कोही हिसाबले पनि र्याली जस्तो पनि गऱ्यौँ अनि अन्तर्क्रिया पनि गऱ्यौँ, बसालेर सबैलाई अन्तर्क्रियाहरू पनि गऱ्यौँ र त्यो ठाउँमा गएर सुन्नमा आउने बित्तिकै हामी राति भयो भने दिन भयो भने पुगेर उहाँहरूलाई सुझाव दिने, सल्लाह दिने, यसमा हजुरहरूले पनि हामीलाई साथ दिन पर्यो भनेर उहाँहरूलाई सहयोग माग्ने काम चाहिँ गऱ्यौँ।
स्थानीय सरकार र सरोकारवाला पक्षहरूसँग समन्वय र सहकार्य गर्दै नीति निर्माण, सल्लाह, सुझाव र कार्यान्वयनका लागि पहल गरिएको छ। अभिभावक, किशोर किशोरी, बालबालिकाहरूलाई नेतृत्व विकास र सशक्तिकरण कार्यक्रम सञ्चालन भइरहेको छ।
मिडिया परिचालन अन्तर्गत हामीले रेडियोहरूमा सन्देशमूलक जिङ्गल प्रसारण गर्ने, कानुनी प्रावधानका कुराहरू राखेर, त्यसै गरी स्टेक होल्डरहरू, स्थानीय सरकारका अगुवाहरूको भिडियो तयार गरेर सामाजिक सञ्जाल मार्फत प्रसारण गर्ने र एफएमहरूमा प्रसारण गर्ने, त्यसै गरी अनलाइन टिभीहरूमा राख्ने, पर्चा पम्पलेटहरू वितरण गर्ने, होर्डिङ बोर्डहरू ठाउँ ठाउँमा अलिकति स्थानीय तह नजिक अथवा स्कुल विद्यालय नजिक चाहिँ होर्डिङ बोर्डहरू राख्ने काम गरिरहेका छौँ।
परियोजना मार्फत स्थानीय सरकार, सरोकारवालाहरू, धार्मिक गुरु, अभिभावक र समुदायमा कार्यशाला, अभिमुखीकरण, अन्तर्क्रिया र सडक नाटक लगायतका कार्यक्रमहरू सञ्चालन गरिएको छ, जसबाट हालसम्म 7839 जना लाभान्वित भएका छन्। पढाइ छोडिसकेका वा छोड्ने जोखिममा रहेका 81 जना बालिका र किशोरीहरूलाई विद्यालय पोसाक, ब्याग, स्टेसनरी लगायतका शैक्षिक सामग्रीहरू सहयोग गरिएको छ, जसका कारण उनीहरूले पढाइलाई निरन्तरता दिएका छन्।
म मदरसाबाट पढेँ, 5 सम्म पढाइ छोडेँ। त्यहाँ मेरो मम्मीले घरको समस्या छन्, त्यही भएर पढ्न काफी छोडेँ। हमका दिन कापी कलम सब कुछ दिहिन, तब हम पढाइ सुरु करें।
किशोरी, महिला र अभिभावकलाई व्यावसायिक सिप सिकाई व्यवसाय सञ्चालनमा सहयोग गरी आत्मनिर्भर बनाउँदै आइरहेको छ।
63 जना महिला र किशोरीहरूलाई चाहिँ हामीले सिपमूलक तालिम दिएका छौँ। 39 जना सिलाइ कटाई, 19 जना खाजा नास्ता र 5 जना चाहिँ ब्युटी पार्लरको तालिम लिनुभएको छ। उहाँहरूले चाहिँ कतिपयले आफैले व्यवसाय सञ्चालन गर्नुभएको छ, कसैले चाहिँ अलिकति अलिकति व्यावसायिक रूपमा गर्नुभएको छ भने कसैले आफ्नै घरमा बसेर त्यसलाई पार्ट टाइमको रूपमा चाहिँ आम्दानी गरिराख्नु भएको छ भने कतिपयले चाहिँ हाम्रो सिलाइ कटाई तालिम लिएर चाहिँ गार्मेन्टहरूमा काम पनि गरिराख्नु भएको छ, कति काठमाडौँमा पनि काम गरिराख्नु भएको छ भने कसैले चाहिँ उहाँहरूको यो तालिमबाट चाहिँ उहाँहरूले एउटा जुन मैले पनि केही गर्न सक्छु, ममा पनि आम्दानी गर्ने खालको केही सिप छ भन्ने खालको चाहिँ एउटा आँट हौसला चाहिँ उहाँहरूले प्राप्त गर्नुभएको छ।
दलित महिला उत्थान सङ्घबाट मलाई थोरै सामान पनि मिलेको थियो कि गरौँ व्यवसाय गरौँ के गरौँ भनेर। चल्छ, मान्छे पनि आउँछन्, हेर्छन्, गराएर पनि जान्छन्, राम्रोसँग गरिदिन्छौ भनेर। अनि सामान हुन्छ त्यो खरिद अनि बिक्री पनि भइहाल्छ।
सिलाई तालिम लिएको संस्थाको नाम चाहिँ दलित महिला उत्थान सङ्घबाट लिएको हो। अनि अहिलेसम्म चाहिँ मैले योबाट धेरै आम्दानीहरू प्राप्त गरेको छु। अनि मैले यस्तो डिजाइनर कपडाहरू सिलाउँछु अनि हप्तामा 4-5 जोड कपडाहरू आइहाल्छ। अनि महिनामा त्यस्तै 25-30 हजारको हाराहारीमा मैले यो हाराहारीमा मेरो आम्दानी हुन्छ अनि घर चलाउन नि सजिलो भएको छ।
हामीले अब 2 वर्ष अगाडि नै तालिम गरेको, त्यो सिलाइ कटाइ राखेको चाहिँ 1 वर्ष भयो सर। हामीले सामूहिकमा चलाइराखेका छौँ, 5 जना छौँ, 30,000 भन्दा माथि नै हुन्छ। सबैजना अब त्यो खर्च कति भयो हिसाब किताब सबै राख्छौँ अनि सबैजना मिलेर अनि सल्लाह गरेर बाँड्छौँ। तालिम गर्नुभन्दा अगाडि अब त्यत्तिकै यताउति डुलेरै बस्थ्यौँ। धेरै जसो त अब बुढासँग मजदुरी पनि गर्न जान्थ्यौँ। अब जे होस् अब बच्चाहरूसँगै सँगै बस्न पाएछौँ, त्यही सजिलो भएको छ, खुसी नै छौँ।
बचत त अब गर्नु त गरिन्छ, 8-10 हजार भइहाल्छ कहिले। अब त्यस्तै हो, दुख बिराम भयो, केही ठुलो काम पऱ्यो भने त्यसमा काम चलाइन्छ। यो गर्मीमा हुन्छ, अब यो चैत फागुन त भयो, फागुन लास्ट चैत वैशाखमा यो रेबन कपडाहरू हुन्छ नि, गर्मी कपडाहरू, त्यतिखेर हुन्छ सिजन। अनि तिज र दसैँ तिहारमा हुन्छ बढी।
कुर्ता सुरुवालहरू अब घरमै आउँछन्, ड्रेसहरू, सर्ट प्यान्टहरू बच्चाहरूको ठुलो, अनि घरमै त्यही सिलाउने।
तालिम र व्यवसाय सञ्चालनका लागि आवश्यक सामग्री गरी प्रति व्यक्ति 40,000 लगानी गरिएको थियो। समुदायका अगुवा, प्रहरी, स्थानीय सरकार, संयुक्त सञ्जाल र किशोर किशोरी सञ्जालको सहयोगमा हालसम्म 98 वटा बालविवाहका घटनाहरूलाई परामर्श गरिएको छ, जसबाट हुन लागेका बालविवाह रोकिएका छन् भने त्यसको प्रभाव समुदायमा परेको देखिएको छ।
नगरस्तरीय बालबालिकाहरूको नगरस्तरीय समिति गठन गरेर कसरी मधुबन नगरपालिकालाई बालविवाह मुक्त नगर घोषणा गर्न सकिन्छ भन्ने बारेमा विभिन्न खालका सचेतना अनि पैरवी, त्यस्तै गरेर उनीहरूको आय आर्जनका लागि, क्षमता विकासका लागि विभिन्न तालिमहरू सञ्चालन, त्यस्तै गरेर समाजमा एकदम आर्थिक हिसाबले विपन्न परिवारका महिला दिदीबहिनीहरूलाई कसरी उसको आर्थिक सशक्तिकरण गराउन सकिन्छ, त्यो सम्बन्धी दलित महिला उत्थान सङ्घले विगतको वर्षमा पनि सञ्चालन गर्दै आइरहेको छ र अहिले पनि त्यस्ता खालका इभेन्टहरू गरिराख्नु भएको छ।
तपाईँ हामी सबै मिलेर अभियानहरू सञ्चालन गर्दा गर्दै पनि अझै पनि कता कति अझै पनि बालबालिका आफै भागेर किशोर किशोरीहरू भागेर विवाह गर्ने र अभिभावकहरूले पनि विभिन्न बहानाहरूमा गौना थौना के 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 भनेर सानैमा विवाह गरिदिने अझै पनि त्यस्तो खालको प्रचलन चाहिँ छ। अहिले वैदेशिक रोजगारका कारणले गर्दा अभिभावकहरू बाहिर जाने, यहाँ बच्चा बच्चीहरू घरमा एक्लै हुने र त्यस्ता केटाकेटीहरूले चाहिँ यो विवाहहरू छिटै गर्ने प्रचलन बढ्दो छ। त्यसलाई रोकथाम गर्नलाई हामी अझै लागिरहेका छौँ, यो अभियान सञ्चालन गरिरहेका छौँ।
विगत 5 वर्षदेखि सञ्चालन गरिएको बालविवाह तथा छिटो हुने विवाह न्यूनीकरण परियोजनाले बालविवाह न्यूनीकरणका लागि केही प्रयास थालेको छ। बालविवाहका कानुनी प्रावधानको प्रचार प्रसार गर्दै त्यसको कार्यान्वयनतर्फ जोड दिएको छ।